आदरणीय यस 19औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित सम्पूर्ण पाहुनाहरू, क्याम्पसका आजीवन तथा साधारण सदस्यज्यूहरू, क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू एवं पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू, क्याम्पस सञ्चालक समितिका पूर्व उपाध्यक्ष तथा पदाधिकारीज्यूहरू, क्याम्पस भवन निर्माणदाता, अक्षय कोषदाता, अभिभावक, पूर्व विद्यार्थीहरू, प्राध्यापक तथा कर्मचारीहरू, सुरक्षा निकायका प्रमुख, सुरक्षाकर्मी, पत्रकार, सञ्चारकर्मी, शिक्षाप्रेमी, क्याम्पसको 19औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमको सुअवसरमा हार्दिक नमन गर्दछु। आजको यस विशेष अवसरमा आँबुखैरेनीमा उच्च शैक्षिक संस्थाको परिकल्पना गर्ने र समुदायको साथ र सहयोग जुटाएर यस क्याम्पसको स्थापना र विकासका लागि योगदान गर्नुहुने शिक्षाप्रेमी, क्याम्पस संस्थापक तथा क्याम्पस सञ्चालक समितिका पूर्व उपाध्यक्ष, क्याम्पसका आजीवन र साधारण सदस्यहरू तथा नेपाल भारत मैत्री भवन निर्माणमा पहल गरिदिनुहुने शिक्षाप्रेमी लक्ष्मणबाबु श्रेष्ठ लगायत देहान्त हुनुहुने सम्पूर्णमा भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस क्याम्पस भवन निर्माणका लागि जग्गा उपलब्ध गराइदिने रामशाह माध्यमिक विद्यालय तथा उक्त जग्गाको व्यवस्थाका लागि निर्णयको भूमिका निभाउनुहुने महानुभावहरू, भारतीय राजदूतावास, नेपाल भारत मैत्री भवन निर्माणका लागि सक्रिय भूमिका खेल्नुहुने र पहल गरिदिनुहुने शिक्षाप्रेमी तथा यस क्याम्पस स्थापना र सञ्चालनमा सदैव सक्रिय पूर्व अध्यक्ष त्रय श्री वंशीराम प्रधान, श्री कृष्णप्रसाद देवकोटा, श्री सन्तबहादुर केसी लगायत सम्पूर्ण पूजनीय अग्रजहरूप्रति उच्च सम्मान तथा आभार व्यक्त गर्दछु। तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका वडा नं 3 मा सञ्चालित यस आँबुखैरेनी क्याम्पसको 19औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमको सुखद अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत स्वागत एवं सम्मान गर्ने अवसर पाएकोमा म हर्षित हुनुका साथै आफूलाई भाग्यमानी ठानेको छु। साथै यस क्याम्पसलाई स्थापना कालदेखि आजको अवस्थासम्म ल्याउन भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दछु। यो क्याम्पस स्थानीय समाजसेवी, बुद्धिजीवी, व्यापारी, उद्योगी एवं शिक्षाप्रेमीहरूको सक्रियतामा विसं 2063 साल भाद्र 29 गते त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी विसं 2063 साल मङ्सिर 3 गते आइतबारदेखि पठन पाठनको कक्षा प्रारम्भ गरेको सामुदायिक क्याम्पस हो। यस क्याम्पस आँबुखैरेनी गाउँपालिका तनहुँको एकमात्र उच्च शैक्षिक संस्था हो। यस क्याम्पसमा हालसम्म शिक्षाशास्त्र र व्यवस्थापन संकायमा स्नातक तहसम्मको मात्र पठन पाठन हुँदै आएको छ। यस क्याम्पसमा तनहुँ जिल्लाको साथै गोर्खा, चितवन र वरपरका जिल्लाहरूका विशेष गरी पहाडी क्षेत्रमा बसोबास भएका न्यून आय भएका सहरी क्षेत्रका क्याम्पससम्म पुगेर अध्ययन गर्न नसक्ने पहुँच नभएका महिला, छोरी बुहारी जस्ता विद्यार्थीहरू अध्ययन गर्दछन्। यसरी यस क्याम्पसले दुःख जेलो गरेर शिक्षा आर्जन गर्ने विद्यार्थीहरूलाई शैक्षिक सेवा प्रदान गरेको छ। प्रमुख अतिथिज्यू, यसपछि म क्याम्पसको भौतिक, आर्थिक, शैक्षिक तथा समसामयिक पक्षहरूको संक्षिप्त जानकारी प्रस्तुतिको लागि अनुमति चाहन्छु। भौतिक अवस्था। प्रारम्भमा रामशाह माध्यमिक विद्यालयको भवनमा बिहान सत्रमा सञ्चालित यो क्याम्पस रामशाह माध्यमिक विद्यालयले शिव मन्दिर नजिकैको करिब 10 रोपनी जग्गा उपलब्ध गराएपछि सोही जग्गामा भारतीय राजदूतावासको रु 2 करोड 93 लाख अनुदान सहयोगमा 24 कोठाको दुईवटा पक्की भवन बनेपछि विसं 2072 सालको पौष महिनाबाट यसै भवनमा क्याम्पसका सम्पूर्ण कार्य र पठन पाठन हुँदै आएको छ। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगको आर्थिक सहयोगमा कम्प्युटर ल्याब र प्रविधि मैत्री कक्षा कोठाहरूको व्यवस्था गरिएको छ। आन्तरिक स्रोतबाट क्याम्पस परिसरमा रहेको प्यारापिट निर्माण गर्नुको साथै आँबुखैरेनी गाउँपालिकाको रु 30 लाख अनुदान सहयोग र आन्तरिक स्रोतबाट आधुनिक यस सभा हलको निर्माण गर्नुका साथै कार्यालय सहयोगको आवासीय दुई कोठाको भवन पनि निर्माण गरिएको छ। ऊर्जाका लागि इन्भर्टरको व्यवस्था गर्नुका साथै विभिन्न समूह सङ्घ संस्थाबाट वृक्षारोपण गरी क्याम्पस परिसरलाई हरियाली बनाइएको छ। खानेपानीलाई व्यवस्थित गर्न आँबुखैरेनी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको सौजन्यमा खानेपानीको धाराहरूको निर्माण भइरहेको छ। तापनि क्याम्पसमा स्नातकोत्तर तहको कार्यक्रम सञ्चालन गर्न केही कक्षा कोठा र व्यवस्थित विद्युतीय पुस्तकालयको व्यवस्था अवस्था। क्याम्पसको भौतिक तथा भौतिक अवस्था सुधार भए पनि आर्थिक अवस्था सुधार हुन सकेको स्थिति छैन। क्याम्पसको आय स्रोत विद्यार्थीबाट प्राप्त हुने शिक्षण शुल्क हो। यसका अतिरिक्त विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त हुने मूल्याङ्कनमा आधारित अनुदान हो। यसका साथै आँबुखैरेनी गाउँपालिकाबाट विगत 3 वर्षदेखि वार्षिक रूपमा रु 10 लाख नियमित अनुदान प्राप्त भएको छ। यस अनुदानले क्याम्पस सञ्चालनमा ठूलो सहयोग पुगेको छ। यी स्रोत बाहेक क्याम्पसको कुनै दिगो आर्थिक स्रोत नभएको हुँदा स्थायी स्रोतको खोजी गर्नुपर्ने अवस्था छ। यस क्याम्पसमा सन् 2076 सालदेखि यता हालसम्म श्री भवदत्त शर्मा पोखरेल सिरान्चोक 5 गोर्खाले क्याम्पसको शिक्षाशास्त्र संकायमा अध्ययन गर्ने नेपाली विषयमा उत्कृष्ट नतिजा ल्याउने दुईजना विद्यार्थीलाई पुरस्कार दिन रु 75,000, श्री प्रेम बहादुर र लक्ष्मी गङ्गाजु आँबुखैरेनी 3 तनहुँले शिक्षाशास्त्र संकायमा अध्ययन गर्ने अङ्ग्रेजी विषयमा उत्कृष्ट नतिजा ल्याउने दुईजना विद्यार्थीलाई पुरस्कार दिन रु 75,503, श्री रत्नबहादुर कुँवर आँबुखैरेनी 3 तनहुँले आफ्नी स्वर्गीय धर्मपत्नीको स्मृतिमा क्याम्पसमा अध्ययन गर्ने शिक्षाशास्त्र संकाय र व्यवस्थापन संकायमा उत्कृष्ट नतिजा ल्याउने एक एकजना विद्यार्थीलाई पुरस्कार दिन रु 3 लाख, श्री ऋषि केसी आँबुखैरेनी 3 तनहुँले आफ्ना स्वर्गीय पिता रामबहादुर केसीको स्मृतिमा क्याम्पसमा अध्ययन गर्ने गरिब जेहनदार उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति दिन रु 3 लाख, श्री शुक्र चुमान आँबुखैरेनी 2 तनहुँले आफ्ना स्वर्गीय दाजु आकाश चुमानको स्मृतिमा छात्रवृत्ति दिन रु 1,01,111 र हालै श्री शिवशक्ति आमा समूह आँबुखैरेनी 3 तनहुँले विद्यार्थीहरूलाई छात्रवृत्ति दिन रु 50,000 र श्री भगवान दास मल्ल आँबुखैरेनी 3 तनहुँले आफ्ना स्वर्गीय पिता माताको स्मृतिमा विद्यार्थीहरूलाई छात्रवृत्ति दिन रु 3 लाख। यसरी अक्षय कोष राखिदिनु भएको छ। यसरी शिक्षाप्रेमी मनकारी महानुभावहरूले क्याम्पसका उत्कृष्ट विद्यार्थी, गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई पुरस्कार र छात्रवृत्ति प्रदान गर्न अक्षय कोषको व्यवस्था गरिदिनु भएको छ। उक्त अक्षय कोष ब्याङ्कको मुद्दती अक्षय कोष खातामा राखिएको छ। यस अक्षय कोष राशिबाट प्राप्त हुने ब्याजबाट प्रत्येक वर्ष उत्कृष्ट गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई सम्भव भएसम्म क्याम्पसको विशेष पर्वमा अक्षय कोष दाता वा निजले तोकी पठाएको प्रतिनिधिको बाहुलीबाट प्रमाणपत्र तथा नगद पुरस्कार र छात्रवृत्ति प्रदान गर्ने व्यवस्था गरिएको छ। यस्तो अक्षय कोषको राशि वृद्धि गरी न्यूनतम 25 लाख हुनुपर्ने त्रिभुवन विश्वविद्यालयको निर्देशन छ। यसका लागि तुरुन्तै अक्षय कोषको राशि वृद्धि गर्नुपर्नेछ। साथै क्याम्पसको आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण सम्पन्न भइसकेको र यस आवको आम्दानी र खर्चको अवस्था लेखा परीक्षण प्रतिवेदनमा प्रमाणित भइसकेको छ। शैक्षिक अवस्था। यस वर्ष क्याम्पसमा दुवै संकायमा गरी जम्मा 250 जना विद्यार्थी अध्ययनरत छन्। विगतको वर्षहरूमा भन्दा यस वर्ष विद्यार्थीको उत्तीर्ण नतिजामा सुधार आएको छ। शिक्षाशास्त्र संकायको चौथो वर्षमा परीक्षा दिने विद्यार्थीहरू यस वर्ष 80% उत्तीर्ण भएका छन्। यो क्याम्पसको इतिहासको उत्कृष्ट नतिजा हो। व्यवस्थापन संकायको नतिजामा पनि सुधार आएको छ। शैक्षिक गुणस्तर सुधारमा प्रयत्न भइरहेको छ। समसामयिक अवस्था। नेपालका विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूको भौतिक, प्रशासनिक, शैक्षिक, आर्थिक आदि सर्वपक्षीय विकासको स्तर उन्नति गर्न विश्वविद्यालय अनुदान आयोगले QAA अथवा गुणस्तर सुनिश्चितता प्रत्यायन कार्यक्रम लागू गरे बमोजिम यस क्याम्पसले पनि उक्त कार्यक्रममा सहभागी हुने निर्णय गरी आवश्यक कागजातहरू सम्पूर्ण तयार गरिसकेको छ। त्यसका लागि आवश्यक भौतिक पूर्वाधारको लागि आँबुखैरेनी गाउँपालिकाको सहकार्यमा भौतिक निर्माण अन्तर्गत करिब 1 करोड अनुमानित लागतमा आधुनिक चमेना गृह, क्यान्टिन, क्याम्पस प्रवेशद्वार, गेट र खेलकुदका लागि कभर हल तथा शैक्षिक तथा प्रशासनिक कार्यकक्षहरूको लागि योजना तर्जुमा समेत गाउँपालिकाका प्राविधिकबाट समेत भइसकेको अवस्था छ। तापनि देशमा गत भाद्र महिनामा सिर्जना भएको असहज परिस्थितिका कारण हाल अगाडि बढाउन सकिएको छैन। तथापि योजना कार्यान्वयन हुने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा क्याम्पस सञ्चालक समितिको निर्णयबाट क्याम्पसलाई स्तरोन्नति र शैक्षिक तहका कार्यक्रम वृद्धि गर्न आवश्यक देखिएकोले स्नातकोत्तर मास्टर डिग्री कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको छ। यस सन्दर्भमा क्याम्पसलाई सम्बन्धन दिने त्रिभुवन विश्वविद्यालयले मिति 2082 असोज महिनाको 28 गतेमा कार्यक्रम र विषय थप सम्बन्धी सूचना प्रकाशन गरेको हुँदा क्याम्पस सञ्चालक समितिको निर्णय अनुसार मिति 2082 कार्तिक 25 गते र 26 गते शिक्षाशास्त्र संकायमा स्नातकोत्तर तहका लागि अङ्ग्रेजी र नेपाली विषयको कार्यक्रम तथा व्यवस्थापन संकाय अन्तर्गत बीबीए र एमपीएस विषयका कार्यक्रम सञ्चालन गर्न अनुमतिका लागि निवेदन दर्ता समेत गरिएको अवस्था छ। क्याम्पसले दर्ता गरेको आवेदन छानबिन गरी सम्भाव्यता अध्ययन गर्ने र उचित ठहराइमा अनुमति दिने त्रिवीको नीति रहेको छ, त्रिभुवन विश्वविद्यालयको नीति रहेको छ। यी कार्यक्रमका लागि क्याम्पसले भौतिक, प्रशासनिक, शैक्षिक, आर्थिक पूर्वाधार तयार गरिसक्नुपर्ने अवस्था छ। यसका लागि न्यूनतम रु 25 लाख राशिको अक्षय कोष र धरौटी रकम व्यवस्था गर्नुपर्ने अवस्था छ। यसरी क्याम्पसको शैक्षिक विकासका लागि सबैको साथ सहयोगको खाँचो भएकोले सम्पूर्ण पक्षबाट क्याम्पसको उन्नयनका लागि साथ र सहयोगको अपेक्षा गरिएको छ। यस कदमका लागि यथोचित निर्णय साथ सहयोगको लागि हार्दिक अपिल एवं अनुरोध गर्दछु। जय आँबुखैरेनी क्याम्पस। नमस्कार।